खानु, हामी पनि हेरौँ। ल आलु परोठा खानुहोस्। ल ल ल चेस चेस चेस।
ल चेस गरौँ न फेरि म्यामको आएन
ल चेस गरौँ ल।
अब ल म चाहिँ यस्तो चेस।
है साथीहरू। आज हामी यता हाम्रो संस्थापक अध्यक्षज्यू मिना म्यामको घरमा भेटघाटको लागि।
ह्याप्पी शनिबार गर्दैछौँ।
हजुर, ह्याप्पी सटरडे।
कहिले कहिले भेट्नुपर्छ यसरी।
म्यामकोमा आएपछि परोठा चाहिँ मिठो खानु पाइन्छ है।
यो परोठा यहाँ मात्रै बन्छ कि मिठो। म त नखाने अब खाएछ नि चाखौँ तिमीहरू साह्रै भन्नु, मलाई साह्रै मिठो लाग्दैन कि खुर्किनु पनि।
चिया ठिक्क बनाइरहेछ के अरे चिनी के खाएँ ल खाएँ ल।
खाए ल
उता भनेर धेरै भन्नु न।
खाए ल,
खाए ल भनेर।
यो चाहिँ हाम्रै खाए ल हो नि, फेरि अर्को खाए ल होइन।
हो,
पहिला अस्ति नै बेसै पिरो बनाउँथेँ यिनीहरूले आलु परोठा, अहिले चाहिँ अलिक
अहिले
अन्त ठिक्क
पिरो मैले कम गर्न लगाइदिन्छु क्या, त्योमा साह्रै पिरो भयो तिमीहरूको परोठामा।
ठिक्क रहेछ क्या।
आलु मजाले हाल्दो रहेछ।
आलु पनि कस्तो पुऱ्याएरै हाल्छ यिनीहरूले त, त्यो अरू जस्तो त्यो थोरै थोरै हाल्दैन कि।
कोही बेला आँटा मात्रै हुन्छ है।
त्यसो गर्छु त म त अघि 2 बजी आएर भेजिटेबल बनाएँ घिउमा मजाले, अनि बुढो बिहानै खाएर मिटिङमा जानुभएको थियो उता समाजघरमा। अनि अब माछा मासु नखाने आज, ल अब के गर्नु होला, अनि होइन शनिबार नै खान्न कि मैले।
यो पञ्चमी भएर होला।
अनि बिहान भात चाहिँ अलिक धेरै पकाएको थिएँ, त्यो भातलाई अनि मान्छेले चिकन तन्दुरी खान्छ, म भेजी तन्दुरी खान्छु भनेर त्यो घिउमा भुटेको भेजिटेबलमा फेरि भात हालेर फ्राई गरेर यति धेरै टन्न खाएर बसेको अनि भाँडासाँडा धोएँ। अनि
कति ब्युटिफुल भएर बस्नुभयो आज म्याम।
के ब्युटिफुल
यो कलर के है, कलर हेर्नु नि, यो कुर्ताको कलर
राम्रो स्किन देखेछ है म्यामको।
यो लाइट छ क्या यो कलर, त्यसले गर्दा राम्रो त्यसो कम्बिनेसन आउँछ
क्या एकदम त्यही त नि म्यामले कस्तो सुहाएको थियो है।
कलरले।
Light colour.
राम्रो देख्यो।
सरस्वती मन्दिरमा गएर आनन्दले पूजा गरेँ, 12 साढे 12 भइसकेको थियो। अनि वरिपरि बत्ती बाल्छु भनेको हावाले बाल्नै दिएन है भने एउटा बहिनीलाई उता छिमेकी त्यहाँ हेरिरहेको थियो, आउनु न मलाई बत्ती बाल्न सघाउनु भनेर बोलाएको, बिचरा उसले ल्याएर अलिअलि बालिदियो। अनि सकेर आएर घरि खाएर सुतेँ। अलिक कतै जान मन लाग्दैन अहिले त, कार्यक्रमहरू पनि धेरै ठाउँमा जान्न कि म त। अब बिर्सिनु कार्यक्रम भए प्रायः म गएकै छैन भन्ने हुन्छ, त्यो उद्यमीकोमा जान्छु कहिले कहिले महिलाहरूको कार्यक्रममा, नत्र अहिले आफूहरू कार्यक्रम मात्रै हो जाने, म कहीँ पनि जाँदिनँ।
हामीले त्यो उद्यमी महिलामा पनि दर्ता गर्नुपर्छ र चिनो म्याम त्यसमा रहेछ होइन?
गर्नु पर्दैन उता।
ए उता घरेलुमा पर्दैन,
होइन होइन, त्यो उद्यमी महिला भनेर चिनो म्यामले त्यतातिर जानुहुन्छ नि।
कहाँ छ त्यस्तो
उद्यमी महिलामा खोल्नु जानु पर्दैन कि, हामीले डाइरेक्ट घरेलुमा र प्यानमा हो।
पर्दैन। त्यसमा तपाईँहरू पर्दैन, बरु तपाईँहरू अब यहाँ ब्युटिसियनहरू चाहिँ उद्यमी महिलाको सदस्य हुन्छु भन्यो भने पायो। जस्तो त्यो चाहिँ म त्यसको पनि संस्थापक अध्यक्ष हो नि त, फेरि त्यसमा सदस्य हुन्छु भन्यो भने पायो।
हो, म त्यही भनेको क्या।
फेरि त्यसमा नि अब उद्यमी भनेको चाहिँ अब वास्तवमा त अब उनीहरूले चाहिँ त्यो अचार बनाउने र के गर्ने र मकै भुट्नेहरूलाई राखेका छन् अरे। अब हाम्रो
हाम्रो लेखनातिर अचारहरू बनाएको थियो कि उद्यमीहरूले।
त्यसो गर्छ। अहिले हाम्रो स्वरूप बराल बहिनी त्यसको अध्यक्ष हुनुहुन्छ, पहिला म संस्थापक अध्यक्ष भइहाल्यो। छ राम्रो त्यसमा नि सदस्य बनेर कहिले कहिले त्यो कार्यक्रममा गयो भने त्यो चाहिँ हाम्रो फेरि एफएनसँग उसो हो कि, जस्तो हामी अहिले ब्युटिसियन जिफनसँग भयो जस्तै त्यो पनि एफएनसँग चाहिँ आबद्धता हो कि, केन्द्रीयमा राष्ट्रिय कमिटी त्यो हो कि त्यसको। तपाईँहरू इच्छा लाग्यो भने चाहिँ सदस्य बनाइदिन्छु म बरु।
परोठा त खानु भनेर।
खानु खानु अलि अझै मगाइदिउँ
एकचोटि हामीले 10 दिनको ट्रेनिङ चाहिँ ल्याएको थियौँ कि पहिला।
के को ट्रेन?
त्यही मैले यो के अरे घरेलु उद्यमी महिला भन्नेको 10 दिने ट्रेनिङ दिएको थिएँ म्याम।
ए त्यो चाहिँ घरेलुकै हो फेरि, त्यो उद्यमी चाहिँ घरेलुको भित्रकै कुरा हो क्या त्यो।
गएको थिएँ म। अनि त्यतिखेर चाहिँ त्यो ढाकाहरू बुन्ने के यो सबै ल्याउनु रहेछ नि त, गएको थिएँ म, छाया, बबिता उनीहरू सबैसँग मैले अब चिनी म्यामले लानुभएको थियो।
अँ
त्यहाँदेखि आउँदाखेरि ल आऊ है नानी भन्नु गएको थियौँ कि म 10 दिन ट्रेनिङ के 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 सिकाउने।
ए त्यहाँ किसिमै सिकाउँछ, त्यो सरकारी बजेटबाटै सिकायो होला नि त्यो त।
बिर्सिनु सक्यो। खाजा उनीहरूले
दिन्छ उनीहरूले दिन्छ। त्यस्तो तालिमहरू त आफूले थाहा पायो भने जाँदा राम्रै हुन्छ।
सिकेको मैले त बिर्सिसक्यो के के हो के के।
हामीले त्यो अब उद्घोषण के अरे कहिले राख्ने त्यो म्यामसँग उयस गर्ने
अनि भाइ हामीलाई चाहिँ त्यो के अरे बुढोले खानुहुन्छ
त्यही भनेको चाहिँ म्यामले समय फिक्स गर्नु भनेको क्या।
त्यो समयलाई हामीले उयस गर्नु पऱ्यो
खानुहुन्न, खै के गर्नुहुन्छ होला है। के अरे उसले के त्यो यो आलु परोठा बाहेक केही छैन है खाजा अहिले।
यो समय।
त्यो बहिनी त आइसकेको छ यहाँ, रोक्नु है बहिनी छ भने। बहिनी आइसकेको हो, खाजा मगाउँदै थियो, म त भाइले पो उठाउनु भयो।
ए
ल हिसाब ट्याक्क क्लियर गरेर त भोलि चाहिँ फाइनल गरिदिन्छु है। मैले बुझेन त्यो, मनिकाले हेर्छ।
ल
केही त्यो आलु परोठामा केही छैन खाजा?
मोमो चाउमिन त छ त नि,
ए
कहाँनिर छ हजुरको
सुक्खा रोटी
नखाने भनेको।
दिदी यो?
तरकारी,
के को तरकारी हो?
त्यो चना केराउ आलु मिस।
ओ पर्जुल बाबा हजुर के खाने?
हेलो हजुर,
सुक्खा रोटी मगाइदिउँ? खाजा
अब हामी निस्केको।
खाजा केही नखाने?
दिदी कहाँनिर छ हजुरको यो पसल?
यहीँ
हाम्रो त यहीँमा छ होला।
हजुर हजुर,
के नाम हो?
यहीँ अगाडि त्यो स्कुलको अगाडि
सुशील खाजा घर,
ल ल ल।
सुशील खाजा घर छ।
सुक्खा रोटी लिएर आउनु नि त मलाई चाहिँ।
त्यस पराठा चाहिँ मिठो बनाउनु हुँदो
भन्नुभयो
भन्छु भनेको
रहेछ।
पराठा मिठो रहेछ।
तपाईँ आएको सुनेर राख्थेँ।
ए
परोठा मन पराएको छ क्या बहिनीहरूले मलाई।
कति बनाइदिनु सुक्खा रोटी?
अब भरेलाई नै हुन्छ होला।
कहाँ कहाँ छ गएको र यो?
म अहिले एकछिनमा भन्छु, अहिले खानाको लागि बनाउँछु म है। ल
कतै जाँदा पकाएर लान मिल्ने रहेछ क्या।
के है?
हो, उहाँलाई अर्डर गऱ्यो भने
अन्त त्यही भएर कहाँनिर छ अरे सोधेको क्या।
ए
म नम्बर दिउँला नि आफूहरूलाई। यहाँ ठ्याक्कै यो हाम्रो यता आउनु अगाडि यतापट्टि त्यो छैन त्यहीँ।
नम्बर दिएर फोन गरेपछि बनाएर राखिदिन्छौँ, त्यसपछि आएर लैजाँदा पनि हुन्छ।
यहाँ आउँदाखेरि बायाँ साइडमा छ नि लस्करे घर हो त्यो हो क्या।
ए त्यहाँ एउटा रासन दोकान पनि छ,
कति पर्छ एउटाको? कति भन्नु?
है मलाई थाहै हुन्न, म त एकैचोटि लेखेर ल्याउँछ अनि बिल तिर्दिन्छु।
हामीलाई थाहै छैन, हिसाब थाहै छैन, भर गर्छ क्या।
मैले धेरै बुझ्दैन, एकैचोटि बुझाउने, कहिले एकैचोटि एडभान्स पैसा दिइरहेको छु र घटाउँदै लान्छ, कहिले फेरि हुँदैन उसो गरिदिन्छु।
ए पानी ठुलो यस्तो गरेर
रोक्यो
ल उद्घोषको तालिमको लागि हजुरले डेट फिक्स गर्नु, त्यही बेलामा हामीले ब्युटिसियन
कस्तो है
मैले होइन, आफूले गर्नु पहिला, यदि यो
जम्मा गर्नु।
सुलाले दिएको हेर्नु
दिनमा सिक्नु पऱ्यो हामीहरू भनेर आफूहरूको डेट।
होइन होइन, त्यो जुन दिन डेट हुन्छ त्यही दिन हामीलाई भन्न सजिलो हुन्छ नि।
यो त फेरिमै अरे अनि छिटो छिटो हाल भनेर
फेरि हामी आफैले निर्णय गरेर कुन दिन बस्ने भन्ने कुरो भयो।
के रहेछ?
ए ल ल, त्यसो भए म
के हुनु यो? आइपुग्यो
त्यसरी त नि त्यही भनेको डेट अब त्यही बेलामा हामी जसरी जम्मा गर्छौँ नि त।
योजना बनाएर भन्छु है त। ल ल ल ल।
खाने बित्तिकै त हिँड्नुहुन्न भन्छ हाम्रो आमाले।
ए हिँड्नै पर्छ, के गर्ने, हिँड्नै पर्छ।
होइन यहाँ तयार गर्दैछु पानी।
म पनि बिहान त्यस्तै हुन्छ, कतै जानु पऱ्यो भने खाना खाँदै मुखमा सुकमेल च्याप्दै भाग्नु पर्ने।
मलाई त बगरमा के अरे कल्पनाजीको अधिवेशनमा म्यामलाई देखेर हाँसो लाग्यो। नुर म्यामले भातले नखान खुलाएर यहाँ अहिलेसम्म कार्यक्रम नभएर झन् बड्कामा भातको को
बिचरा बड्काउनु लिएर है
अनि फेरि तपाईँको को बित्यो भनेर छिटो गर्ने भन्ने कुरा गरेको थियो नि त बिचरा नुर म्यामले।
होइन, मलाई फेरि त्यो छिटो खाएन भने चक्कर लाग्ने फेरि नुनिलो नखाँदा।
अनि नुर म्यामले यस्तो भयो ल हिँड्नु हिँड्नु भनेर बिचरा बड्कामा भात खानु घोटेर यस्तो गाह्रो भयो।
म एउटा चिया खाँदै हाँसिरहेको छु युट्युबमा।
भराइहालिदिन्छु।
ल अब हामी चाहिँ जान्छौँ, पानी पऱ्यो भन्नु पऱ्यो नि है।
ल राम्रोसँग जानु होला,
हवस् है म्याम।
सबैजनाले यो च्यानलमा हेरिदिनु होला भनेर भन्नु नम्बर
अनि राम्रो पारेर चलाउनु होला। अनि सबैले
कहाँनिर हो?
बाई बाई भन्नु अन्त।
हाम्रो यो युट्युबको यो
सबैजनाले
यसमा त मैले सब्सक्राइब गरेको होइन र।
च्यानलको नाम के हो?
कहाँ
कल्पना, यो च्यानलको नाम
हजुर म्याम, मेरो कल्पना थापा राणा छ,
त्यो ब्यारेक आएको छ नि,
ल कल्पना, युट्युबको कल्पना थापा राणाको यो च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला।
ब्यारेकमा अगाडि आएर बस्नु कि फुलबारी ब्यारेक
हाम्रो ब्युटिसियन बहिनी, मेहनती बहिनी हो।
फुलबारी ब्यारेक के
हाम्रो अहिले अब सङ्गठनको युनियनको अहिले के पदमा अरे,
महेन्द्र पुलको फुलबारी ब्यारेकमा
महानगर कमिटीको।
सचिव, महानगर कमिटीको सचिव ज्यूको यो च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरिदिनुहोस् है प्लिज।
म त्यहाँ निस्किहालेँ, यहीँ बस्छु,
यहाँ नयाँ नयाँ ब्लग लिएर आउँछ हामी, अब घुम्नु गएको।
ओके,
पकाउनु म फोन गर्छु।
thank you,
जाउँ है।
म्याम जान्छ होइन?
ल ल ल ल, जाँदिने कोही इच्छै छ भने जम्मा गर्नुहोस्,
thank you.
हजुर।
छैन भने के भन्ने त नि अब है। अनि तर केही काम गर्नुभन्दा अगाडि अलिकति दिदीहरू अब सुमनसँग कहिले कोसँग भएन भने नुरसँग मसँग यसो सल्लाह गर्नु।
होइन, के काम त हामीले अब हामी आफैले निर्णय गर्छौँ भनेर गरेको छैन म्याम, अहिलेसम्म सबै सल्लाह अनुसार नै गरिरहेको छौँ।
गर्नु गर्नु।
हजुर, अब
पैसाहरू अलि बचत राख्नु कोषमा, बरु कोही साह्रै दुःख पाएको दिदीबहिनी छ भने हामीले सहयोग गर्नुपर्ने हुन्छ होइन।
पैसा त त्यस्तो
बरु त्यो पैसा भएको ठाउँमा पैसा धेरै कोच्याएर काम हुँदैन। कार्यक्रमहरू के के गर्नु बाँकी छ?
हाम्रो मिना म्यामको गमला यस्तो खतरा राम्रो छ है।
पिकनिक भइहाल्यो है।
यहाँ
अब त रुटिन हुन्छ है म्याम।
हङकङ इन्स्टिच्युटको प्रोपाइटर हाम्रो मिना गुरुङ म्यामको
पार्टी सदस्य कोही हुनुहुन्छ? पुरानो बहिनीहरू अब त्यो काम पनि कम खाले हो अब
फुल गमला यस्तो खतरा गरेर बनाइराख्नु भएको छ।
मनपर्छ त्यस्तो लाग्यो
ए है।
मलाई।
ल म्याम गएँ है, ल bye bye.
ल ल ल सानो, ल bye bye, see you soon है। कार्यक्रम
Okay, thank you ma'am. ल है, अब हामी आफ्नो गन्तव्यतिर लाग्यौँ। आज हामी यसरी म्यामलाई भेटघाट गर्नको लागि आएको थियौँ हङकङ इन्स्टिच्युट। हाम्रो म्यामको घर। हस् म्याम, बाई बाई। हाम्रो मोडलहरू तिनजना। खाएकै हो।
ल निकाल्नुहोस् त। अब लक्ष्मी दिदी कता घर कि माइत कि कता?
हेल्दी लिभिङको अफिसमा बेला भइसक्यो, लानु गएर
5 बजे 6 बजे 6 बजे गर्ने 7-8 बज्छ।
हामीलाई कसले पुऱ्याउनु जान्छ र? खाना पकाउनु परेन, खाना पकाउनु परेन।
जानुहोस् हाम्रो अध्यक्षज्यू।
छिटो अगाडि आउनु न,
हजुर
अगाडि आउनु, अगाडि छिटो।
छिटो अगाडि आउनु रे।
यता अनि फेरि पुर्लुक्क डुङ्गा ढाल्ने होइन कि आज?
बाटो ठ्याक्कै छेकिए यहाँ कसरी आउने?
अनि कहाँबाट जाने हो र त्यसो त?
कताबाट जाने हो?
म त उता रोडमा निस्किँदै जाने।
ए
लक्ष्मीजीलाई दिनु न।
वहाँ जाऊँ न हामी, नयाँ बजार जाऊँ न,
हजुर
नजाने
के जानु नयाँ बजार?
त्यही भनेको त्यहाँ काम छ क्या,
त्यो हेल्दी अफिसमा
किन
त्यहाँ अफिसमा त्यहाँ
काम छ, जाऊँ ल।
मेरो उहाँ चामल लिन जान हो कि हेर्नु पानी पऱ्यो।
एकैछिन धेरै समय लाग्दैन, त्यसोलाई पनि त्यहाँ छोड्न नि मिल्छ।
होइन, म
अनि
म त जान्छु के घर उहाँ चामल छैन, भरे बेलुका पानी पऱ्यो हो।
तपाईँहरू गएर आउनु ल।
हामी त गइरहेछ नि त,
तपाईँ गएर आउनु न।
कुन
के हो भन्नु न पहिला नयाँ बजारमा
कुरा
त्यहाँ मिटिङ छ क्या।
जान्न म त।
जानु जानु हजुरहरू जल्दो बल्दो
आउनु न, जाऊँ क्या।
जल्दो बल्दो जसलाई लानु पर्ने हो त्यसलाई चाहिँ फेरि जानु जल्दो बल्दो रे।
अर्को शनिबार जाऊँ न।
मलाई
बाटो नछेकौँ न यार।
बाटो ऱ्याक नगरौँ न।
ओके, उता फर्काउनु न उहाँहरूलाई, उहाँहरूको लिनु नि पहिला।
पुरै छैन के फर्क।
यता फर्काउनु रे कि यता हामीलाई फेरि मुन्टै बाङ्गो हामीलाई
हामीलाई फर्काउनु।
म चाहिँ बाङ्गो भएको ल, म चाहिँ बाङ्गो भएको ल।
घर होला है।
ल हामी यता हेल्दी लिभिङको अफिसमा जान लागेछौँ।
पानी पर्न लाग्यो। निलम चाहिँ हुनुहुन्छ र?
हेल्दी लिभिङको अफिसमा पुग्यो है गाइज। बाई। नमस्ते नमस्ते। ए धेरै बेर प्रतीक्षा गर्नुभयो।
हाम्रो म्यामहरूले बिचरा हामीलाई